नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानलमा लोकसेवा गाइड नेपालमा। आज तपाईहरू समक्ष लोकसेवा आयोगमा सोधेका र सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरूको श्रृङ्खला लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। आउनुहोस्, प्रश्न यस प्रकार रहेको छ, नेपालसँग द्वैतीय सम्बन्ध कायम भएको पहिलो राष्ट्र कुन हो? नेपालसँग द्वैतीय सम्बन्ध कायम भएको पहिलो राष्ट्र कुन हो? अप्सन यस प्रकार रहेको छ, ए भारत, बी चीन, सी बेलायत, डी अमेरिका। यसको सही जवाब कमेन्ट गर्नुहोस्। नेपालसँग द्वैतीय सम्बन्ध कायम भएको पहिलो राष्ट्र कुन हो? अप्सन यस प्रकार रहेको छ, भारत, बी चीन, सी बेलायत, डी अमेरिका। यसको सही जवाब हुन्छ सी नम्बर। यसको सही जवाब हुन्छ सी बेलायत। बेलायत जुन रहेको छ यो यसको सही जवाब हो। अर्को प्रश्न तपाई समक्ष यस प्रकार रहेको छ, नेपालसँग बेलायत राष्ट्रले द्वैतीय सम्बन्ध कहिले राखेको थियो? नेपालसँग बेलायत राष्ट्रले द्वैतीय सम्बन्ध कहिले राखेको थियो? अप्सन यस प्रकार रहेको छ, ए सन् 1934मा, बी सन् 1935मा, सी सन् 1936मा, डी सन् 1937मा। यसको सही जवाब कमेन्ट गर्नुहोस्। प्रश्न रहेको छ, नेपालसँग बेलायत राष्ट्रले द्वैतीय सम्बन्ध कहिले राखेको थियो? ए सन् 1934मा, बी सन् 1935मा, सी सन् 1936मा, डी सन् 1937मा। यसको सही जवाब हुन्छ तपाईको ए नम्बर, सन् 1934मा। सन् 1934मा। अर्को प्रश्न यस प्रकार रहेको छ, लोकसेवा आयोगका प्रथम अध्यक्ष को हुन्? लोकसेवा आयोगका प्रथम अध्यक्ष को हुन्? अप्सन यस प्रकार रहेको छ, A Bhim Prasad Dulal, B Surya Bahadur Thapa, C Ganga Prasad Upreti, D Anirudh Prasad Singh. यसको सही जवाब कमेन्ट गर्नुहोस्। प्रश्न यस प्रकार रहेको छ, लोकसेवा आयोगका प्रथम अध्यक्ष को हुन्? A Bhim Prasad Dulal, B Surya Bahadur Thapa, C Ganga Prasad Upreti, D Anirudh Prasad Singh. यसको सही जवाब हुन्छ तपाईको डी नम्बर, अनुरुद्ध प्रसाद सिंह।